दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ टुडे न्युज 25। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न नछुट्याउनुहोला र आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया के कस्तो लाग्छ कमेन्ट बक्समा गई राख्न पनि नछुट्याउनुहोला। र दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला र आजका खबरहरू सुरु गरौँ। दर्शकवृन्द, अन्तत निकै खुसीको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रविलामिछानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। सर्वोच्च अदालतले गत माघ 13 गते गरेको फैसलापछि उनको सांसद सहित मन्त्री, पार्टी सभापति र संसदीय दलको नेताको जिम्मेवारी एकै पटक गुमेको थियो। त्यस्तै कायम मुकाय प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले गरेको उक्त फैसलापछि लामिछानेले 2 दिनपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट प्रक्रिया पूरा गरेर नेपाली नागरिकता पुनः प्राप्त गरेका थिए। त्यस्तै उनले दोहोरो नागरिकता लिएको विषयमा फैसला गरे पनि सार्वजनिक भएको 33 पृष्ठको आदेश पूर्ण पाठमा दोहोरो राहदानीबारे गृह मन्त्रालय र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आवश्यक छानबिन गरिरहेको उल्लेख भएको छ। आदेशमा भनिएको छ, झुट्टा विवरण दिई राहदानी या यात्रा अनुमति पत्र लिएको सम्बन्धी प्रावधानका सन्दर्भमा प्रचलित कानुन बमोजिम निरूपण गरिरहनु पर्ने विषय देखिएको र गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ समेतका प्रार्थीहरूको लिखित जवाफबाट राहदानीको विषयमा छानबिन भइरहेको भन्ने तथ्य समेत खुल्न आएको पाइयो। सोही छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ भनी उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैबीच यता सर्वोच्च अदालतले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फागुन 25 गते अदालतमा हाजिर हुन आदेश दिएको छ। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्चमा दायर गरिएको रिट दर्ता भएको थियो। उक्त मुद्दाको पेशी भने फागुन 25 गतेलाई तोकिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकी लगायतले प्रचण्ड विरुद्ध रिट हालेका छन्। 2076 माघ 1 मा माघीको अवसरमा टुडीखेलमा आयोजित एक कार्यक्रममा प्रचण्डले द्वन्द्वकालमा मारिएका 17,000 मध्ये आफूले 5,000को मात्रै जिम्मा लिने भन्ने अभिव्यक्ति दिएका थिए। प्रचण्डको त्यही अभिव्यक्ति विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारबाही हुनुपर्ने आदेशको माग गरिएको छ। यता माओवादी र पूर्व माओवादीहरू एकजुट भएर सङ्क्रमणकालीन मुद्दा शान्ति सम्झौता अनुसार टुङ्गो लगाउनु पर्ने बताएका छन्। आज हिजो मात्रै माओवादी विचारधाराका 8 दलको बैठकमा बालुवाटारमा बसेको थियो। सर्वोच्च अदालतबाट खडा गरिएको तारिख चर्चामा भनिएको छ, 2079 फागुन 25 गते दिनको 10 बजे पेशी तारिखमा यस अदालतमा हाजिर हुन आउनुहोला भनी उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी यता यस वर्षको पट मूर्खको उपाधि सञ्चारकर्मी ऋषि धमलालाई प्रदान गरिएको छ। मंगलबार जनकपुर धाम स्थित जानकी मन्दिरको प्राङ्गणमा होली उत्सवको अवसरमा आयोजित महामूर्ख सम्मेलनमा धमलालाई पटमूर्खको उपाधि दिएको हो। त्यस्तै महामूर्खको उपाधि जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज शाहले पाएका छन्। मध्य प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री सुनिता यादवले उल्लु स्वरूपको टोपी र परवलको मालासहित दोलसा ओढाएर सम्मान गरेका थिए। साथै समाजका लागि विभिन्न क्षेत्रमा योगदान दिएका विभिन्न व्यक्तिलाई पनि विभिन्न शीर्षकको मूर्ख उपाधिले सम्मानित गरिएको छ। त्यस्तै सबै मूर्ख उपाधि पाउनेलाई भिन्डी, आलु तथा खुर्सानी, केसर, कटहर सहितको माला लगाएर सम्मान गरिएको थियो। सो समारोहमा विभिन्न कवि तथा साहित्यकारले कविता, होली तथा जोगिरा प्रस्तुत समेत गरेका थिए। दर्शकवृन्द, यसैबीच मुलुकले भोलि बिहिबार चौथो कार्यकालका लागि तेस्रो राष्ट्रपति पाउँदैछ। राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेस सहितका 8 दलीय गठबन्धनबाट काङ्ग्रेस नेता समेत रहेका पूर्व सभामुख रामचन्द्र पौडेल उम्मेद्वार छन् भने नेकपा एमालेबाट अर्का पूर्व सभामुख सुभाष चन्द्र नेवाङ उम्मेद्वार रहेका छन्। राष्ट्रपति पदमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले गठबन्धन गर्दै पौडेललाई उम्मेद्वार बनाएका छन्। त्यस्तै एमाले भने एक्लै नेम्बाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। एमाले गत पुसमा भएको सहमति अनुसार नै राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्र सहितको साथ पाउने अपेक्षा गर्दै आएको छ। राष्ट्रपति चयन गर्न भोलि बिहिबार सांसद भवन नयाँ बानेश्वरमा निर्वाचन हुँदैछ भने निर्वाचनमा सङ्घीय सांसदको मतभार 79 र प्रदेश सभाको मतभार 48 तोकिएको छ। दर्शकवृन्द, यसैबीच पूर्व उप प्रधानमन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका पीडित परिवारसँग माफी माग्नुपर्ने बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै अध्यक्ष थापाले प्रचण्डले जनयुद्ध पीडित परिवारसँग माफी माग्नुपर्ने बताएका हुन्। उनले लेखेका छन्, अहिले स्वयं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा प्रधानमन्त्री हुनुहुन्छ, आफै सरकार आफै विद्रोही नेता हुनुहुन्छ, साहस देखाउनुहोस्। विगतमा भएका मानवता विरोधी अपराधको निम्ति आम जनता र विशेष गरी पीडित परिवारसँग माफी माग्नुहोस्। निष्पक्ष र विश्वसनीय व्यक्तिहरू संलग्न रहेको सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्नुहोस्। द्वन्द्वकालमा भएका सबै सामान्यहरूको स्थायी समाधान गर्नुहोस्, झलझेल नगर्नुहोस् भनी उनले स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको आज बैठक बस्दैछ। पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा बुधबार दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समिति बैठक बस्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राष्ट्रपति निर्वाचनमा के गर्ने भन्ने बारे अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्य सम्पादन समिति बैठकमा नेताहरूको धारणा लिने तयारी गरेका छन्। राप्रपामा राष्ट्रपति चुनावमा मतदान गर्नुपर्ने र मतदान गर्न नहुने भन्नेमा नेताहरू विभाजित रहेका छन्। आफूहरू राजावादी भएकाले राष्ट्रपति निर्वाचनमा भाग लिन नहुने तर्क समेत कोही नेताले उठाउने गरिरहेका छन्। राप्रपाका राष्ट्रपति दुई उम्मेद्वारमध्ये कसैको पनि प्रस्तावक र समर्थक बसेको छैन। गत फागुन 13 गते राष्ट्रपतिका दुई उम्मेद्वारले मनोनयन दर्ता गरेका थिए। राष्ट्रपतिका उम्मेद्वारहरू नेपाली काङ्ग्रेस नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता सुभाष नेम्बाङले राप्रपा कार्यालयमै पुगेर आफूहरूलाई सघाउन समेत आग्रह गरेका थिए। त्यही मतदान हुनुभन्दा एक दिन पहिले राष्ट्रपति चुनावबारे निर्णय लिन राप्रपाले बैठक राखेको छ। पार्टीभित्र छलफल गरेर सहमतिका साथ निर्णयमा पुग्ने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता सत्तारूढ आठ दलीय गठबन्धनका शीर्ष नेताहरूले बुधबार बिहान 11 बजेसम्म सांसदहरूलाई काठमाडौँ आइसक्न निर्देशन दिएको छ। मंगलबार सिंहदरबार स्थित नेपाली काङ्ग्रेसको संसदीय दलको कार्यालयमा बसेको आठ दलको बैठकले राष्ट्रपति निर्वाचनका लागि सांसदहरूलाई बुधबार बिहान 11 बजेसम्म काठमाडौँ आइपुग्न निर्देशन दिएको नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले 100% भोट खस्ने गरी आठ दलले पहल गर्ने पनि निर्णय गरेको छ। बैठकमा बिहिबार हुने राष्ट्रपति निर्वाचनमा व्यवस्थापनका साथै गठबन्धनलाई थप विस्तार गर्ने विषयमा समेत छलफल प्रारम्भ भएको नेताहरूले बताएका छन्। बैठकपछि प्रतिक्रिया दिने क्रममा नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले गठबन्धनमा रहने दलको संख्या बढ्ने बताउनु भएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी सम्मिलित हुँदा गठबन्धनमा दलको संख्या 9 पुगेको जिकिर गर्दै भूषालले भन्नुभयो, गठबन्धन विस्तार गर्ने छलफलको प्रारम्भ भएको छ। गठबन्धन 8बाट 10 पुग्ने सम्भावना रहेको छ। त्यस्तै राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले मंगलबारदेखि निर्वाचन आचार संहिता समेत लागू गरिरहेको छ।